सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि बजेट प्रस्तुत गरेको छ र यो बजेटका बारेमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। खास गरेर सत्तापक्षकै दलकाले पनि यसलाई असन्तुष्टि जनाएको छ र यसलाई पुनर्विचार गर्नुपर्छ भनेर भनिरहेको छ। यति बेला हामीसँग नेपाल क्रिकेट सङ्घ क्यानका केन्द्रीय सदस्य धिरेन्द्र साउँद हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो प्रदेश सरकारले हरेक वर्ष बजेट ल्याइरहेको छ। तपाईँ खेलकुदमा संलग्न व्यक्ति, खेलकुदमा जहिले पनि उपेक्षा गर्छ र आवश्यकताका हिसाबले जति आवश्यक पर्छ त्यो किसिमको बजेट आउँदैन भनेर टीका टिप्पणी गरिरहेको छ। यहाँलाई कस्तो लागेको छ यो बजेट?
तपाईँले राख्नुभएको जिज्ञासा स्वाभाविक पनि हो। यो विगतदेखि नै खेलकुदलाई हेर्ने दृष्टिकोण सरकार पक्षबाट जहिले पनि यसलाई अपेक्षा गरेको छ होइन। जहिले पनि बजेट आउनेखेर जहिले पनि खेलकुद क्षेत्र चाहिँ जहिले पनि निराश हुनु परेको छ। यो पटक पनि प्रदेश सरकारले जुन बजेट विनियोजन गरेको छ खेलकुदलाई न्यु अब भन्ने भन्दा लाज पनि लाग्छ यसलाई, किनभने अब सरकार पक्षदेखि लिएर सबैको आशा चाहिँ के हुन्छ भनेपछि अब वर्ल्ड कपै पुग्नुपर्छ, ओलम्पिक नै खेल्नुपर्छ भन्ने जो आशा लिएर बसेको हुन्छन्। तर अब जतिखेर अब लगानी गर्नुपर्ने समय आएको हुन्छ, जब बजेट छुट्याउनु पर्ने समय आएको हुन्छ, त्यतिखेर जहिले पनि खेलकुदलाई चाहिँ बजेट छुट्याउने कुराहरूमा चाहिँ जहिले पनि पछाडि पारिएको हुन्छ। र अहिले पनि त्यसैको निरन्तरता स्वरूप अहिले पनि प्रदेश सरकारको उसमा चाहिँ यो कुराले गर्दा चाहिँ सबै हामी खेलकुद क्षेत्रमा लागेका मानिसहरू होस् या खेलाडी होस् या सबै कुरा चाहिँ हामी चाहिँ एकदम निराश भएका छौँ अहिलेको यस बजेटले पनि खेलकुद क्षेत्रमा।
अब यहाँहरू विभिन्न निकायमा हुनुहुन्छ, जस्तो फुटबल छ, एन्फा भयो, क्यान भयो, हजुरहरूले गएर चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गतको यो बजेट खेलकुद परिषदलाई दिन्छ अनि मुख्यमन्त्री कार्यालयहरू लगायतमा यहाँले अथवा अलिकति प्रेसर दिने, बजेट छुट्याउनुपर्छ भन्ने कुराहरूको सुनवाई हुन्छ कि हुँदैन? यहाँले पहल गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, यसको लागि चाहिँ मलाई के लाग्छ भनेपछि खेल त्यो जुन ठाउँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय होस् या प्रदेश सरकारमा अलि खेलकुद बुझेको, खेलकुद विज्ञ होइन, खेलकुदलाई माया गर्ने क्याबिनेटमा मन्त्रीहरू भएको भएदेखि चाहिँ यो समस्याहरू आउँदैन थियो होला। नत्र भए हामी बारम्बार हामी प्रदेशको बजेट आउनुभन्दा अगाडि हामी गएर मुख्यमन्त्रीलाई होस् या हाम्रो खेलकुद मन्त्रीलाई होस् या हामी पटक पटक हामी चाहिँ योजनाहरू र खेलकुद गतिविधिहरूमा बजेटहरू छुट्याउने कुराहरूमा हामीले बारम्बार हामीले डेलिगेसनहरू पनि दिएका हुन्छौँ, भनेका पनि हुन्छौँ, भनसुन पनि गरेका हुन्छौँ। तर उहाँहरूले जहिले पनि यसलाई मुख्य चासोको रूपमा नलिएर जहिले पनि आश्वासनमा नै टारेका हुन्छन् र त्यो आश्वासन पनि अहिले बजेटमा पनि देखिन्छ। कुनै पनि किसिमको कुनै पनि बजेटहरू नपर्दा चाहिँ त्यो त रिजल्टले पनि देखाइरहेको छ अहिले।
किन उहाँहरूमा यस्तो खालको चाहिँ उहाँहरू यो खेलप्रति चासो नहुनु अथवा उहाँहरूमा विज्ञताको कमी, यसको महत्त्व नबुझ्नुले हो कि अरू कुनै कुनै कारण? यसमा त कमिसनको कुराहरू, यसबाट आफ्ना मान्छेहरू जोड्ने कुराहरूदेखि लिएर हुन्छ, जस्तो भौतिक पूर्वाधारतिर अलिकति बढी छुट्याएको हुन्छ जहिले पनि, सडक निर्माणमै, पुलमै, ठेक्कामै, त्यो चाहिँ निरन्तर भइराख्ने प्रक्रिया हुन्। जस्तो देशको प्रतिनिधित्व गर्ने, हाम्रो प्रदेशको प्रतिनिधित्व गर्ने कुरामा किन उहाँहरू सजग बन्नुहुन्न?
होइन, अब त्यही भने अब यो खेलप्रतिको भावना नबुझेको हो कि होइन। यो खेलले अहिले जस्तै म आफै पनि क्रिकेटमा छु होइन, क्रिकेटले आज प्रदेशलाई देशभरि नै र देशलाई नै विश्वभरि नै चिनाइरहेको छ होइन। जसरी भाइ बहिनीहरूले आफ्नो नितान्त मेहनतले नै यो गरेको हो, कुनै पनि सरकार पक्षबाट आशा गरे अनुसारको बजेटहरू कहिले पनि छुट्याएको थिएन। तर अहिले केन्द्र सरकारमा चाहिँ अहिले के आशा त जागेको छ होइन, नयाँ सरकारहरू आएको छ। किनभने योपालि हिजो पनि मैले सरस्वती बजेटमा हेर्दा चाहिँ 3 अर्ब जति नेपालभरि नै छुट्याएको मैले देखेँ। फुटबलमा पनि हाराहारी 4 अर्बको कुराहरू देखिरहेको छ, 7वटामा फ्लडलाइटहरूको के कुराहरू चाहिँ देखिएको छ। तर त्यसको निरन्तरता अहिले प्रदेश सरकारको बजेट आउँदा चाहिँ हामी प्रदेशका हामी खेलकुदमा लागेको मान्छेहरू चाहिँ अलि निराश हुनुपर्ने चाहिँ देखिएको छ। र आशा छ अब आगामी दिनमा चाहिँ प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ अलि प्राथमिकताको हिसाबले अलि सिरियसली खेलकुदलाई बुझ्नेछ। जुन किसिमले खेलाडीहरूले मिहिनेत गरिरहेछ, जुन किसिमले रिजल्टहरू गरिरहेछ, त्योप्रति ओरिएन्टेड भएर चाहिँ लाग्नेछ भन्ने आशावादी नै छौँ त हामी चाहिँ होइन। अझै पनि सकिन्छ भनेपछि यो बजेटलाई चाहिँ पुनर्विचार गरेर होइन खेलकुदलाई चाहिँ अलि केही बजेटहरू छुट्याउँछन् कि भन्ने, किनभने अझै पनि बजेट पास भएको छैन।
पुनर्विचार
यो बजेटप्रति प्रतिपक्ष र सत्तामै भएकै माननीयज्यूहरूको पनि आवाजहरू सुनिरहेको छ होइन, सो यो बजेटको विरुद्धमा। र त्यसमा चाहिँ खेलकुद त्यो उहाँहरूले पनि खेलकुद क्षेत्रलाई पनि समेटेर यसलाई चाहिँ पूर्णता दिनुहुन्छ भन्ने हामीले आशा पनि लिएको छौँ।
हस्, धन्यवाद।